तमुमै तांदेखि म एकदम प्रभावित छु, किनभने म बाल्यकाल 3 वर्ष 3 क्लास मात्रै मैले यहीँ नेपालमा पढेँ। त्यसपछि म इन्डियामा बाबासँग, हाम्रो परिवारै वहीँ थियो, मेरो युवा अवस्था वहीँ बित्यो। र तमु जुन भाषाहरू छ त्योदेखि अलिअलि आमाले बोले पनि निकै टाढिएको थियो, त्यति गहिरो रूपमा मैले सिक्न पाएको थिएन। र गर्दा गर्दा म चाहिँ अलिकति विदेशतिर पलायन भएको हुनाले त्यहाँ पनि मैले जापानतिर र इन्डिया आर्मीमा पनि भएको हुनाले त्यति राम्रोसँग तमु भाषाहरू मैले चाहिँ सिक्ने मौका पाइरहेको थिइनँ। तर मैले अहिले आएर तमुमै तां हेर्दाखेरि मलाई यो तमुमै तांले यति धेरै कुरा सिकाएको छ, किनभने म पनि अब अभिभावक भइसकेको छु, मैले पनि धेरै कुरा सिक्न छ, जसले गर्दा मेरो छोराछोरीलाई मैले पनि सिकाउनु पर्नेछ। र तमुमै तांले थुप्रै संस्कृतिहरू आफ्नो पुर्खाको विषयहरूलाई लिएर जुन मैले अहिले हेर्दैछु, मैले धेरै अध्ययन पाएको छु। र म अहिले चाहिँ अफगानिस्तानमा यो युएस एम्बेसीमा कार्यरत छु। म खास गरी अफगानिस्तान भनेको रेड जोन नै हो, तर पनि हामी आफ्नो बाध्यताले हामी त्यहाँ छौँ र थुप्रै त्यस्तो किसिमको प्रेसरहरू हुन्छ। तर हामी जब रेस्ट टाइम हुन्छ त्यति बेला अफ टाइममा तमुमै तांको जुन कार्यक्रम हेरेर, तमुहरूको कार्यक्रम हेरेर हामी यति खुसी हुन्छौँ, किन हामी परिवारदेखि धेरै टाढा हुन्छौँ। र हामीले यति हेरिरहँदा, यति कुराहरू चाहिँ सिकिरहँदा यो तमुमै तां कसरी बन्यो त, यसमा कति दुःखहरू भयो होला, हाम्रो नि केही दायित्व हुन्छ, हाम्रो केही कर्तव्यहरू हुन्छ भन्ने मलाई लागेर मैले पनि अलिकति भए पनि सहयोग गरेको थिएँ। तपाईँहरूले पनि सहयोग गरे कसो होला भन्ने मेरो एउटा तपाईँहरूलाई एउटा म्यासेज पनि हो।